यसरी जाम भयो हो। अब यस्तोमा चाहिँ बिस्तारै एक्सिलेटर लिएर बिस्तारै क्लच छोड्दै जानु पऱ्यो नडराइकन है। Hello guys, welcome to my YouTube channel. फेरि पनि तपाईँहरूको लागि भनेर नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो सर हुनुहुन्छ, उहाँको चाहिँ आज 14 दिन भयो है। उहाँले चाहिँ उकालोहरू एटहरू पनि लाइसेन्सको लागि नै रेडी हुनुभयो। अनि आज चाहिँ यसो कतिको बाहिर बिर्सिनु भयो कि भएन भनेर लिएर आएको छु गाइज होइन। अब तपाईँहरू हेर्नु होला उहाँले कसरी चलाइरहनु भएको छ। उहाँको आज 14 दिन भयो, कतिको कन्फिडेन्ट छ है, हेर्नु होला है त। ल हेर्नु कुन ठाउँमा उहाँले गियर घटाउनु भयो, किनभने यसरी जाम भयो हो। अब यस्तोमा चाहिँ बिस्तारै एक्सिलेटर लिएर बिस्तारै क्लच छोड्दै जानु पऱ्यो नडराइकन है। बिस्तारै यस्तोमा चाहिँ दुई गियर छ भने एक गियर ल्याइहाल्नु पऱ्यो है। अब हामी सिधै जाउँ ल, सिधै जाउँ। त्यो हेर्नुहोस् एकदम आरामले चलाइरहनु भएको छ, भिडभाड छ यहाँ धेरै है। एकदम आरामले चलाइरहनु भएको छ। हामीले यस्तोमा चाहिँ धेरै आँटेर चलाउनु भएन, आरामले चलाउनु पऱ्यो। आरामले चलायो भने चाहिँ कहाँ गियर घटाउने कहाँ बढाउने दिमागमा सम्झिन्छ, नत्र भने तपाईँको के हुन्छ भने आँटेर चलायो भने चाहिँ कुन ठाउँमा गियर घटाउने हो कुन ठाउँमा बढाउने हो ध्यान जाँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले अलिक बिस्तारो चलाउनु पर्छ है त। ल हेर्नु गाइस, हामीले यस्तो भिडभाडमा पनि सिकाइरहेछौँ है। आउनु होला सबैजना। एउटा के ग्यारेन्टी दिन्छु तपाईँहरूलाई भने हाम्रो यो क्रिएसन ड्राइभिङ स्कुलमा सिकिसकेपछि तपाईँलाई फेरि पनि गाडी किनेर रोडमा प्र्याक्टिस गरिरहनु पर्दैन। यो चाहिँ मेरो ग्यारेन्टी हो। नभए तपाईँलाई ल हाम्रो अर्को दाइलाई नै सोध्छौँ, ल के भन्नुहुन्छ, ल दाजु भन्नुहोस् त।
एकदम बवाल छ। मैले चाहिँ 14 दिनमा होइन फुल कन्फिडेन्टका साथ बाइक अब राम्रो सिकाउनु भयो।
ल हेर्नु, ल गाइस हेर्नुहोस् है, बाटो एकदम भिडभाड छ। मेन कुरो नडराइकन चलाउनु पर्यो मेन कुरो है। अब यहाँ हो कि मेन इम्पोर्टेन्ट भनेको गाह्रो हो, उकालो छ, नडराइकन आरामले गर्नु पर्यो, डरायो भने गयो। यस्तोमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब मानौ त्यो उकालोमा रोक्यो भने पहिला हल्का पहिला बिस्तारो क्लच छोड्ने, अनि जब गाडी घुरुरु गर्छ अनि ब्रेक छोडेर हल्का रेस बढाउने है। रोक्यो भने चाहिँ तर धन्न रोक्नु परेन जस्तो छ है। बिस्तारो अलिक स्लो गरी आरामले ले हेर्नुहोस् ल, जाउँ जाउँ बिस्तारो। ल हेर्नुहोस् हाम्रो उहाँले कटाउनु भयो। धन्न मलाई चाहिँ अलिकति त्यहाँ अलिक गाह्रै होला जस्तो भइरहेको थियो, तर उहाँले आँट गरेर कटाउनु भयो गाइस। त्यही भएर मेन कुरो सबभन्दा ठुलो कुरो के हो, के चाहियो सर?
मोटिभेसन, हिम्मत, नडराउने,
नडर, हिम्मत चाहियो। हिम्मत भएपछि हामीले नसक्ने भनेको केही पनि छैन, छ त सर?
कन्फिडेन्स चाहियो होइन।
अनि वाह, त्यसपछिबाट त मान्छेले यार आकाशमा प्लेन त उडाइरहेछ, हामी यहीँ रोडै पाङ्रा रोडमै हामीले गाडी चलाउन सकेन भने त गाह्रो भयो भने होइन र?
अनि
ल ओके गाइस, ल हजुरहरूलाई कति इन्जोय भइरहेछ
ल thank you. Like, comment and subscribe गर्नु, फलो गर्नु होइन।
है। ल गाइस,
म चाहिँ अब ड्राइभिङ सिक्ने भए यहाँ रेकमेन्ड गर्छु, स्पेसल्ली हाम्रो राहुल गुरु बवाल सिकाउनुहुन्छ।
ल तपाईँ आफूले हेर्नुहोस्, अब उहाँले बयान गर्नु पर्दैन, तपाईँहरूलाई पनि थाहा भइरहेको हुन्छ होइन। मैले प्रायः जस्तो नयाँ नयाँ सरहरूको भिडियोहरू हालिदिरहेको हुन्छु होइन। आज उहाँको 14 दिन भयो है, अनि उहाँले पहिल्यै यहाँ सिकेर फेरि लाइसेन्स निकाल्नु रेडी भएर फेरि अनि उहाँको कतिको कन्फिडेन्स छ एकचोटि भनेर मैले बाहिर लिएर आएको हो होइन। अब हेर्नु उहाँले कसरी चलाइरहनु भएको छ, कहाँ मिस्टेक गरिरहनु भएको छ है। ल गाइस, हजुरहरूले फलो गरेर सब्सक्राइब गरिदिएर अनि हजुरहरूले सपोर्ट गर्नुभयो भने मैले फेरि यस्तै भिडियोहरू लिएर आइरहन पाउँछु। हजुरहरूले फेरि सपोर्ट गर्नु भएन भने त मैले फेरि मलाई अब भिडियो ल्याउन पनि अब हुन्छ नि मनदेखि पनि आउँदैन होइन। हजुरहरूले सपोर्ट गर्नुभयो भने मलाई यस्तै यस्तै नयाँ भिडियोहरू म तपाईँहरूको सामु ल्याइरहनेछु र तपाईँहरू घरमा बसेर अलिअलि सिक्नु होला, पुरै त भिडियो हेरेर सिकिँदैन। अब हल्का सिक्नुहोस्, थोरै जानकारी लिनुहोस्, त्यसपछि आउनुहोस्, त्यसपछि 100मा 100 दिने काम मेरो भयो। अनि तपाईँले पनि मलाई फेरि 100 दिनुपर्छ, फेरि 100 भनेर पैसा 100 होइन नि, फेरि तपाईँले चाहिँ मलाई 100 जस्तो आँट दिनु पऱ्यो है, आँट गर्नु पऱ्यो। फेरि तपाईँलाई म सिकाउँछु भनेर तपाईँले आँटै गर्नु भएन भने, तपाईँले इच्छै गर्नु भएन भने त मैले सिकाउन सक्दिनँ गाइज। त्यही भएर तपाईँहरू पनि एकदम म गर्छु भनेर आउनु पऱ्यो। त्यसपछिबाट 100सम्म म तपाईँहरूलाई पर्फेक्ट बनाउने काम मेरो। ओके गाइज, त फेरि नयाँ भिडियोमा भेटौँला। जय नेपाल।